मलाई थाहा छ आजभोलिको नानीहरू मोबाइल भएन भने न त खाना खान्छन् न त सुत्न नै जान्छन्। त्यही पनि म यो भिडियो त्यो सबै प्यारेन्ट्सहरूलाई बिन्ती गर्छु, तपाईँहरूले तपाईँहरूको नानीलाई अवश्य देखाउनु होला, किनकि आजभोलि मोबाइलले गर्दा हाम्रो नानीहरूको जीवन जसरी बर्बाद हुँदैछ नि, तपाईँहरूले अझै पनि समय छ आफ्नो नानीहरूको जीवन बचाउनु होला। यो जुन भिडियोहरू हेर्दै हुन्छ नि, जहाँनिर नानी सानो सानो नानीको आँखा निस्किरहेछ, कुनै नानी आफै आफै हातमा खेलेको जस्तै गर्दछ, यसको पछाडिको कारण अरू केही होइन, यसको पछाडिको कारण नानीहरूले धेरै मोबाइल चलाएर आजभोलि नानीहरूको आँखा निस्किँदैछन्। आजभोलि नानीहरू पागल झैँ आफै आफै हातमा मोबाइल चलाएको जस्तै गर्दैछन्। हुनु त कसलाई ब्लेम गर्नु, सायद समय नै यस्तो होला, किनकि मेरो आफन्तकै नानीहरू छन्, बिना मोबाइलमा खाना खाँदैनन्, बिना मोबाइलमा उनीहरू सुत्न जाँदैनन्, कसलाई ब्लेम गर्नु त? आजभोलि हाम्रो जेनेरेसन यति धेरै बिजी भएको छ, आजभोलि प्यारेन्ट्सहरू यति धेरै बिजी हुन्छन् कि उनीहरूलाई वास्तै हुँदैन, उनीहरूलाई थाहा नै हुँदैन कि नानीहरूलाई हामीले जुन मोबाइल भनेर टाइम पास गर्नुको निम्ति, नानीहरूलाई खुसी पार्नुको निम्ति हामीले जुन मोबाइल उनीहरूको हातमा दिन्छौँ, त्यो मोबाइलले गर्दा त्यो नानीको फ्युचर कति धेरै बर्बाद हुँदैछ त्यो हामीलाई इमेजिनै गर्नु सकेको छैनौँ। एउटा समय यस्तो थियो जब हामीलाई हाम्रो पालामा हामी घरबाट बाहिर निस्किनुको निम्ति, हामी घरबाट बाहिर गएर साथीहरूसँग खेल्नुको लागि हामीले कुटाइ खानु पर्थ्यो। तर आजभोलि नानीहरू मोबाइल पायो भने न उनीहरूलाई माड चाहिन्छ, न उनीहरूलाई खेल्नु चाहिन्छ, न उनीहरूलाई साथीभाइ नै चाहिन्छ। स्कुलबाट आउँछन्, कोठाभित्र मोबाइल लिएर बस्छन्, स्कुल जाने अगाडि खाना खाँदा सुत्दाखेरि पनि उनीहरूलाई मोबाइल चाहिन्छ। यति धेरै मोबाइलको उनीहरू एडिक्ट भइसकेका छन्। म सबै प्यारेन्ट्सहरूलाई बिन्ती गर्छु, याद गर्नुहोला, ठिकै छ डिजिटल जमाना छ, मोबाइल जरुरत छ, तर त्यही भन्दैमा नानीहरूको हातमा मोबाइल राखिदिएर तपाईँहरू 12 घन्टा 14 घन्टा यदि तपाईँहरूले नानीहरूलाई बिर्सिनुहुन्छ भने, तपाईँहरूलाई लाग्छ कि मोबाइल दिँदा नानी खुसी हुन्छ भने तपाईँहरूले त्यो नानीको जीवन बर्बाद गर्दै हुनुहुन्छ। यो एउटा सर्वे भएको छ जहाँनिर नानीहरूको ब्रेन, नानीहरूको आँखा एकमात्र ड्यामेज हुने कारण चाहिँ मोबाइल फोन हो। त्यसैले म सबै प्यारेन्ट्सहरूलाई बिन्ती गर्छु, तपाईँहरू नानीहरूलाई पुस गर्नुहोस्, तपाईँहरू नानीहरूलाई बरु जबरजस्ती घरबाट बाहिर निकालेर खेल्नु जानुको लागि उनीहरूलाई मोटिभेट गर्नुहोस्, किनकि मोबाइलले आँखा ब्रेन दुइटै ड्यामेज गर्छ। नानीहरूको फिजिकली पनि नानीहरू अनफिट हुन्छ। नानीहरूलाई खेल्नु दिनुहोस्, खुल्ला वातावरणमा सास लिनु दिनुहोस्, साथीभाइहरूसँग लडेर कुदेर आफूलाई फिजिकली स्ट्रङ बनाउनु एउटा चान्स दिनुहोस्। तपाईँहरूले यदि सोच्नुहुन्छ कि ए मेरो नानीलाई मोबाइल दिँदा मेरो नानी चुपो लागेर एक कुनामा बस्छ, रुँदैन पनि, उसलाई त्यसलाई हेरिराख्नु पनि पर्दैन भनेर सोच्नुहुन्छ भने आज त तपाईँको नानी चुपो लागेर बसिरहेछ, तर फ्युचरमा गएर त्यो नानीको मेन्टली फिजिकली त्यो नानी यति धेरै डिस्टर्ब हुन्छ, उसलाई यति धेरै प्रेसर पर्छ, तब उसले जीवनमा केही गर्नै सक्दैन। त्यसैले म सबै प्यारेन्ट्सहरूलाई बिन्ती गर्छु, पुस गर्नुहोस्, किन तपाईँहरूलाई पनि त थाहा छ होला, तपाईँहरू पनि त हामी त त्यही जेनेरेसनको हो जब हामीलाई मम्मी बाबाहरूले कुटेर माटबाट लिएर आउनुहुन्थ्यो कि भयो धेरै खेलिस्, तर आजभोलिको नानीहरूलाई हामीले माटोमा उभिएकै हेर्दिनौँ, घरबाट बाहिरै निस्किँदैनन्। समय छ अझै पनि नानीहरूलाई मोबाइलको एडिक्सनबाट टाढो राख्नु होला। जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय गोर्खा।